राष्ट्रकवि को दुखद निधन भएको छ। उहाँ भौतिक रूपले अब हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो र उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्। आज उहाँले जुन योगदान पुर्याएर हामीबाट बिदा हुनुभएको छ, ती चिजहरू सधैँ सुरक्षित हुनेछन् र सरकारको तर्फबाट पनि उहाँको योगदानलाई संस्थागत ढङ्गले चिरस्थायी बनाउनको लागि केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ, जो हामी सार्वजनिक पनि गर्छौँ। राष्ट्रकवि भौतिक रूपले अब नरहनु भए पनि उहाँका विचारहरू, उहाँका योगदानहरूलाई चिरस्थायी बनाउने, यिनलाई सुरक्षित राख्ने र भविष्यका पुस्तालाई ती विचारबाट अभिप्रेरित गरिरहने काममा हामीहरू लाग्नुपर्छ, सरकार लाग्नेछ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँका जुन कामहरू छन्, उहाँका योगदान छन्, त्यसलाई सधैँ सुरक्षित राख्ने कुरामा सरकार लाग्नेछ। म यो जानकारी पनि गराउन चाहन्छु।